यहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, जो कि अहिले 85 राष्ट्रमा चाहिँ फैलिएको छ। 85 राष्ट्रमा चाहिँ नि शाखा प्रशाखाहरू खोल्न सफल हुनुभएका चाहिँ एकमात्र नेपाली आदरणीय वरिष्ठ साहित्यकार होमनाथ सुवेदीज्यू हुनुहुन्छ। अहिले म वासिङटन डिसीबाट बोल्दैछु। नमस्कार हजुर।
नमस्कार।
यो अहिले नोभेम्बर 21मा हाम्रो सीता पाण्डेको अध्यक्षतामा एउटा पुरस्कार वितरण समारोह हुन गइरहेको छ, यो टाइसन कर्नरको चाहिँ फाइभ स्टार होटलमा। यो पुरस्कार कस्तो पुरस्कार हो हजुर? यसो ब्रिफिङ गरिदिनु न हाम्रो भ्युवरहरूलाई, कस्तो पुरस्कार हो?
यो अन्तर्राष्ट्रिय साहित्य समाजले हरेक दुई दुई वर्षमा दिइने पुरस्कार हो। र यिनीहरू हरेक दुई दुई वर्षमा दिइने पुरस्कार मध्ये अन्तर्राष्ट्रिय साहित्य समाजको the best book award जुन छ त्यो 1500 डलरको छ र त्यो 1500 डलरको पुरस्कार पाउनेलाई 100 बराबरको लाइफ मेम्बरसिप पनि दिइन्छ। र अहिलेको नयाँ कमिटीले त्यो विजयी पुरस्कृत कृतिलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर छाप्ने पनि घोषणा गरेको छ। र त्यस्तै अरू कमसेकम 20-22वटा पुरस्कार छन् र यिनीहरू पहिलो दोस्रोको हिसाबले जाँदैन, ती विभिन्न विधा, विभिन्न अञ्चल, विभिन्न क्षेत्रको आधारमा छुट्याइएको छ। र जस्तो महिलाहरूलाई छुट्टै छुट्याइएको छ, महिलाको लागि 400 डलरको पुरस्कार छ। महिलाका किताबहरूमध्ये the best one जसको किताब आउँछ त्यसले 400 डलर पाउँछ।
महिलाहरूले लेखेको पुस्तकहरू?
महिलाहरूले लेखेका किताबमध्ये the best one कुन आउँछ त्यो स्वर्गीय डिल्लीराम तिमिल्सिना बेस्ट बुक एवार्ड भनेर स्थापना गरिएको छ। त्यो चाहिँ नि महिलाहरूले पाउँछन्, महिलाहरूमध्ये बेस्ट वानले पाउँछ। त्यस्तै डिल्लीराम तिमिल्सिनाकै नाममा अर्को नवप्रतिभा पुरस्कार छ। त्यो चाहिँ नि पहिलोपटक किताब निकाल्ने लेखकहरूमध्ये जसको किताब पहिला भएको छ त्यो किताबले चाहिँ नि पाउँछ, त्यो करिब 300 डलरको छ। त्यस्तै अरू विभिन्न पुरस्कारहरू जनजातिको लागि राखिएको छ,